अधिवेशन र महाधिवेशनको यो प्रक्रियामा मैले आफूलाई सबै साथीहरूभन्दा अलग राख्ने कोसिस गरेँ। एक ढङ्गले म आइसोलेसनमा बसेँ, किनकि मलाई थाहा छ जसले जिते पनि घन्टी बाघ साथीले जित्नुहुन्छ, जो जित्नुहुन्छ त्यो मेरो परिवारको सदस्य हो, मलाई यसमा विश्वास छ। कुनै पनि औपचारिक निर्णय सांसदलाई नदिने वा मन्त्रीलाई नदिने दिने यस्तो कुनै औपचारिक निर्णय पार्टीले गरेको छैन। त्यो कुनै भ्रम र गुटबन्दीमा तपाईँहरू नलाग्नु होला।
राष्ट्रिय स्वतन्त्र पार्टीको यस ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनमा र यसको बन्द सत्रको उद्घाटन समारोहमा उपस्थित रहनुभएका सम्पूर्ण प्रतिनिधि मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट न्यानो, अति न्यानो जय गान्धी। प्रिय साथीहरू, राजनीतिक दलका रूपमा यो यात्रा छोटो भए पनि सहज पक्कै पनि थिएन। यो यात्राका दौरानमा आएका घुम्ती र मोडहरूमा यहाँहरू जसरी सहभागी हुनुभयो, यहाँहरू सबै यसको साक्षी हुनुहुन्छ। विभिन्न मञ्चमा, विभिन्न दस्तावेजमा यसका यात्राका बारेमा, यसका घुम्ती मोड उकाली ओह्रालीका बारेमा मैले बताउँदै आइरहेको छु। तिनै कुरालाई फेरि दोहोऱ्याउनु समयको बर्बादी मात्र हुनेछ। तर यति चाहिँ भन्न चाहन्छु, आज हामी जुन मोडमा आइपुगेका छौँ, साँच्चै नै हामीले देखेको एउटा सपनालाई आधिकारिकता, वैधानिकता प्रदान गर्ने यो महाकुम्भ तपाईँ हाम्रो पार्टीको, हाम्रो राजनीतिक जीवनको र समग्रमा यस देशको भविष्यको दिशानिर्देश गर्ने एउटा महान र ऐतिहासिक अवसर हो। हामी सबैले इमान्दारिताका साथ यो अवसरलाई सदुपयोग गर्नुपर्नेछ भन्ने कुरामा म यहाँहरूलाई दृढ हुन अनुरोध गर्न चाहन्छु। साथीहरू, विभिन्न अभियानबाट जीवनमा कहिल्यै राजनीति नगरेको मानिसले राजनीति गर्ने अभिप्रायबाट र स्थापित विभिन्न राजनीतिक दलहरूबाट जम्मा भएर हामी विशाल राष्ट्रपा बनेका हौँ। यस हलभित्र आज प्रतिनिधिका रूपमा जम्मा हुनुभएका तपाईँ साथीहरू मूलत देशभक्तिको प्रतिनिधित्व गर्नुहुनेछ, यो कुरामा म निर्धक्क हुन सक्दछु। विषम परिस्थितिमा यो दल स्थापना भएको हो र विषम परिस्थितिलाई हेरेर नेपाली नागरिकले आफ्नो अथाह विश्वास हामीमाथि खन्याएका हुन्। संसारको राजनीतिक इतिहासमा विरलै हुने घटना, पहिलो महाधिवेशनभन्दा अगाडि दलको झन्डै 2/3 सरकार हामीले प्राप्त गरेका छौँ। अब हाम्रा सामु दुईवटा बाटो छन्। यो उपलब्धिलाई लिएर यसको महिमा गान गाएर हिँड्ने कि यो उपलब्धिलाई परिणाममा बदल्ने, हाम्रा सामु यी दुई चुनौती छन्। मैले जो कोहीलाई सोधेँ भने पनि हामी यसको सफलताको गीत गाउने नाच्ने कि यसलाई परिणाममा बदल्ने भनेर सोधेँ भने तपाईँहरूले सोच्दै नसोची भन्नुहुन्छ होला, होइन परिणाममा बदल्ने भन्नुहुन्छ होला। तर साँच्चै परिणाममा बदल्ने हो भने केही प्रतिबद्धता त गर्नै पर्छ, केही न केही योगदान त गर्नै पर्छ। साथीहरू, हामीले चाहना राख्दैमा, हामीले सपना देख्दैमा हाम्रो चाहना र हाम्रो सपना एकाएक आफै अटो पाइलटमा गएर चाहिँ पुरा हुँदैन। त्यसका लागि हामीले केही काम गर्नै पर्छ, हामीले केही कदम चाल्नै पर्छ। हिजोको जस्तो आजको राजनीतिक यात्रा कठिन यात्रा होइन। हिजोको अघिल्लो पुस्ताको राजनीतिक यात्रा अत्यन्त कठिन थियो। ज्यानलाई जोखिममा राख्नु पर्थ्यो, निर्वासनमा जानु पर्थ्यो, जेल मेल भोग्नु पर्थ्यो, शहीद हुनु पर्थ्यो, शरीरभरि गोलीका छर्राहरू बोकेर बाँच्नु पर्थ्यो। आज फरक छ। समयले चुनौती घटाएको त छैन, तर सङ्घर्ष तुलनात्मक रूपमा सहज छ भन्दा अत्युक्ति नहोला। यद्यपि सबैको सङ्घर्ष यही यात्रामा पनि सहज भएको छैन। कैयौँ साथीहरू पछिल्लो जेनजी विद्रोहबाट पनि आउनुभएको छ, त्यहाँ पनि ज्यानको जोखिम थियो। कतिपय साथीहरू हिजोको निर्वासित जीवनमा सङ्घर्ष गर्दा गर्दै आफ्नो राजनीतिक दलबाट, पुरानो राजनीतिक दलबाट राष्ट्रिय आकाङ्क्षा पुरा नहुने देखेर रासोपालाई विश्वास गर्दै आउनुभएको छ। कतिपय सशस्त्र सङ्घर्षको त्यो बेलाको प्रतिनिधित्व गर्दै यहाँ आइपुग्नु भएको छ र आज पनि कैयौँ साथीहरू यही हलमा हुनुहुन्छ। उहाँहरूको शरीरभरि परिवर्तनका लागि लड्दा लागेका गोलीका छर्राहरू शरीरमै बोकेर आज यहाँ आउनुभएको छ। म तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जो जहाँबाट जसरी आउनुभएको भए तापनि हाम्रो उद्देश्य साझा छ। खालि हामीले बनाउने बाटो र हामीले लक्ष्य प्राप्त गर्ने हाम्रो तरिका चाहिँ एकै हुनुपर्छ, त्यो राजनैतिक हुनुपर्छ र त्यो परिवर्तनसँग आत्मसात गर्ने हुनुपर्छ। उपस्थित साथीहरू,
मलाई सम्झना छ, अधिवेशन र महाधिवेशनको यो प्रक्रियामा मैले आफूलाई सबै साथीहरूभन्दा अलग राख्ने कोसिस गरेँ। एक ढङ्गले म आइसोलेसनमा बसेँ, किनकि मलाई थाहा छ जसले जिते पनि घन्टी बाघ साथीले जित्नुहुन्छ, जो जित्नुहुन्छ त्यो मेरो परिवारको सदस्य हो, मलाई यसमा विश्वास छ। त्यस बिचमा पनि अब्बल मान्छे छान्ने जिम्मा तपाईँको। कुनै मित्रले तपाईँलाई यो हलसम्म ल्याइपुर्यायो, महाधिवेशन प्रतिनिधि बनायो, उहाँलाई धन्यवाद दिनुहोला, गलत रहेछ भने धन्यवादले चित्त बुझाउनु भन्नुहोला, भोट चाहिँ सक्षम साथीलाई दिनुहोला है, म यसलाई र उसलाई भन्दिनँ। हो, कतिपय साथीहरूलाई पार्टीको स्थापना कालदेखि हामी लागेका हौँ, त्यस कारणले हाम्रो पो अधिकार हो त भन्ने पनि लागेको हुन सक्दछ। कतिपय नयाँ आएका साथीहरूलाई पुराना साथीहरू मात्र कहाँ पर्याप्त छन् र हामी पनि आफ्नो सक्षम घर, आफ्नो सक्षम पुरानो पार्टी, आफ्नो त्यत्रो सङ्गठन छोडेर आश र भरोसा गरेर आएका छौँ, हामी पो अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। तर म सबैलाई एउटै कुरा भन्न चाहन्छु, जसलाई जे लागे तापनि राजनीतिक चरित्र सही हुनु र महाधिवेशनमा छानिने महाधिवेशनबाट पार्टीको सबैभन्दा अग्लो, सबैभन्दा महत्त्वपूर्ण र पार्टीको शिर, पार्टीको मगज मानिने केन्द्रीय समितिमा जाने मानिस तपाईँले विवेकपूर्ण ढङ्गले छान्नुपर्नेछ। मलाई तपाईँको विवेकमा शङ्का लागेको होइन, म तपाईँको विवेकप्रति कहीँ कतै पनि शङ्का गर्न यहाँ उपस्थित भएको होइन साथी हो, तर कहीँ कतै गलत परम्परा र गलत प्रवृत्तिको एउटा सानो बिउ पनि रोपिन्छ कि भनेर म अलिकति चिन्तित छु साथी हो। गलत पात्र र प्रवृत्तिको एउटा बिउ पनि नरोपियोस् यो महाधिवेशनमा, म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, किनकि त्यसले दिने परिणाम हामीले देखिसकेका छौँ। प्रिय साथीहरू, महाधिवेशनमा भएका केही अफवाहहरू मैले पनि सुनेको छु। यसलाई नदिने, सांसदलाई दिने कि नदिने, मन्त्रीहरूलाई दिने कि नदिने, पुराना भइसकेकालाई दिने कि नदिने, नयाँ आएकालाई दिने कि नदिने, यी व्यापक चर्चा र केही नामहरू समेत उल्लेख भएको हो कि भन्ने केही सूचनाहरू मैले प्राप्त गरेको छु। म तपाईँलाई निर्धक्कका साथ भन्न चाहन्छु, कुनै पनि औपचारिक निर्णय सांसदलाई नदिने वा मन्त्रीलाई नदिने दिने यस्तो कुनै औपचारिक निर्णय पार्टीले गरेको छैन। त्यो कुनै भ्रम र गुटबन्दीमा तपाईँहरू नलाग्नुहोला। निर्वाध रूपमा उम्मेदवारी दिनुहोस्। उठेका मान्छेलाई ती सांसद हुन्, मन्त्री हुन्, पार्टीको स्थापना कालदेखि लागेका हुन् या अस्ति भर्खरै राजसभामा जोडिएका हुन्, कसलाई भोट दिने जिम्मा तपाईँको, तर यसलाई भोट दिनु र उसलाई भोट नदिनु भनेर उर्दी जारी गर्ने मान्छे राजसभा होइन। चरित्रका हिसाबले त्यो रासोपाको चरित्र होइन। आफ्नो विवेक प्रयोग गर्नुपर्नेछ। हामीले नागरिकलाई के भन्यौँ? यसपटक तपाईँले विवेक प्रयोग गर्नुहोला है, विवेक प्रयोग गरी मतदान गर्नुहोला भन्यौँ। देशका 52 लाखभन्दा बढी नागरिकले विवेक प्रयोग गरे र रासोपालाई आज देशको सबैभन्दा शक्तिशाली राजनीतिक दलका रूपमा खडा गरेका छन्। अब त्यही विवेक हामीले पनि प्रयोग गर्नुपर्नेछ साथी हो। त्यसकारणले म यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु र यो हाम्रो पहिलो महाधिवेशन र यसलाई अत्यन्त धेरै चुस्तताका साथ विवेकपूर्ण ढङ्गले, बुद्धिमत्तापूर्ण ढङ्गले प्रतिनिधिहरूको चयन र निर्वाचन गर्नुपर्ने भएको हुनाले हाम्रा केही चुनौतीहरू आए र यो नयाँ अनुभव भएको हुनाले मित्रहरूलाई दुःख भयो। म सभापतिका हैसियतले तपाईँले पाउनुभएको दुःखप्रति क्षमा याचना गर्न चाहन्छु। यो गर्मीमा यहाँ आएर तपाईँले यति धेरै दुःख गर्नुभयो, तर सम्झिनुहोस् त, राजनीतिक यात्रामा आफ्नो दल निर्माण गर्न कैयौँ पुराना साथीहरूले आफ्नो रगत, पसिना, आफ्नो उमेर, आफ्नो जवानी, आफ्नो भविष्य सबै चिज गुमाएका छन्। हामीले 2 दिन अतिरिक्त दिनु पर्यो। यसमा दुःख नमान्नु होला है साथी हो, हाम्रै घर बनाउनको लागि हो यो। यो हाम्रो घर हामीले नबनाए कसले बनाउँछ र?
र म तपाईँहरूलाई एउटा सभापति हुनुको नाताले एउटा विशेष अधिकार प्रयोग गर्दै भन्न चाहन्छु, तपाईँले प्रतिनिधिका रूपमा भनेर पार्टीले तोकेको 5000 को तोकेको छ क्यारे, त्यो 5000लाई ऐच्छिक बनाउन चाहन्छु। तिर्न नचाहने साथीहरूले नतिर्दा पनि फरक पर्दैन, त्यसको व्यवस्था पार्टीले गर्नेछ। किनभने यति धेरै दिन बस्दा तपाईँहरूको धेरै खर्च भएको छ, खर्चको जुहो गर्न नसकेर तपाईँलाई अप्ठ्यारो परेर भोटै हाल्न नपाउने गरी आफ्नो ठाउँ फिर्ता जानुपर्ने बाध्यता अन्त्य गर्नको निमित्त जो साथीहरूले तिरिसक्नु भएको छ उहाँहरूले चाहनुभयो भने आफूले बुझाएको त्यो 5000 फिर्ता लिन सक्नुहुनेछ। म सबै साथीहरूलाई निर्देशन गर्न चाहन्छु। बरु त्यसका लागि सक्नेले आफ्नो तर्फबाट एक दुईजना साथीका लागि म तिर्दिन्छु भनिदिनु भयो भने हुनेले नहुनेको हात समाउँदै जाउँ। यसबाट एउटा सन्देश पनि जान्छ कि राजनीतिमा प्राय खुट्टा तानिन्छ, यसपटक हामी एकअर्काको हात समाएर हात समातेर साथ माथि तानौँ साथीलाई।